चुल्हा यसरी उहाँहरूले बनाउनु भएको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, हजुरहरूले यसरी काम गर्दै हुनुहुन्छ। ल हामी तपाईँलाई
बेलुका आइपुग्यो भने बेलुकासम्म पानी झर्छ नै।
दर्शक महानुभावहरू नमस्कार। हजुरहरूलाई धारापानी अनलाइन मिडियाको तर्फबाट दर्शक महानुभावहरू, अहिले म ठ्याक्कै यो पटनालीदेखि माथिल्लो जङ्गलमा आइपुगेको छु। हजुरहरूलाई अस्ति मैले जुन यो ठाउँबाट रिपोर्टिङ गरेको थिएँ र त्यतिखेर भने कोकाखोला भाग 1 को पाइप मात्र गइरहेको थियो धरानतर्फ पनि, र कोकाखोला भाग 2 को भने यहाँ फिनिसिङ भएको अवस्था थिएन दर्शक महानुभावहरू। र अहिले भने ठ्याक्कै उहाँहरूले चाहिँ फिनिसिङ गरिसक्नु भएको रहेछ। मैले यो जानकारी हजुरहरूलाई गराएँ र उहाँहरू यो फिनिसिङ गर्दै यो तिरपाल मुनि उहाँहरूको बसाइरहेको छ। दर्शक महानुभावहरू, उहाँहरू जङ्गलमा बसेर यसरी काम गरिरहनु भएको छ धरानमा खानेपानी पुर्याउनको लागि। उहाँहरूलाई विशेष गरी हार्दिक नमन गर्नुपर्ने हुन्छ दर्शक महानुभावहरू। र उहाँहरू यसरी भाँडा मस्काइरहनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। उहाँहरू विशेष गरी जङ्गलको बसाइ भइसकेपछि उहाँहरू घर जानको लागि टाढो भन्नुभन्दा पनि घरमा गएर आउँदाखेरि कामहरू गर्दा अलिकति ढिलो हुने भएको कारणले उहाँहरू यहीँ बसेर काम गरिरहनु भएको छ। मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। अत्यन्तै चाहिँ सङ्घर्षशील जीवन उहाँहरूले बिताइरहनु भएको छ, जुन चाहिँ धरानमा पानी पुर्याउनको लागि। यहाँ हेर्न सक्नुहुन्छ उहाँहरूको यसरी चामलहरू राख्नु भएको छ, त्यसै गरी कराई डेक्चीहरू यसरी राख्नु भएको छ, उहाँहरूको सब्जीहरू यसरी राख्नु भएको छ, चुल्हा यसरी उहाँहरूले बनाउनु भएको छ। हेर्नुहोस् दर्शक महानुभावहरू। त्यसै गरी यहाँ दाउराहरू ल्याउनु भएको छ उहाँहरूले, थालहरू यसै गरी उहाँहरूले राख्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ सब्जीहरू उहाँहरूले यसरी राख्नुभएको छ दर्शक महानुभावहरू। यो दृश्य मैले आजभन्दा धेरै अगाडि अर्को चाहिँ डेराको पनि मैले दृश्य देखाएको थिएँ। आज भने यो पटनालीको डेरामा रहेको दृश्यहरू हजुरलाई मैले देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ। यसरी उहाँहरू धरानमा खानेपानी पुर्याउनका लागि रात दिन दुःख गरिरहनु भएको छ। हामी तपाईँहरूलाई यो जानकारी गराउँछौँ। अब यहाँ हेर्न सक्नुहुन्छ यसरी उहाँहरूले चाहिँ सब्जीको लागि यो मासु यसरी झुन्डाउनु भएको छ, यता माथि पनि झुन्डाउनु भएको छ। अब सम्भवतः यो अहिले बेलुका सायद उहाँहरूले पकाउनुहुन्छ जस्तो मलाई लागिरहेको छ दर्शक महानुभावहरू। यसरी चाहिँ उहाँहरूले दुःख परेर धरानमा पानी पुर्याउन बल गरिरहनु भएको छ। यसमा हैसियतमा हस्ते सबैजनाले हामीले सपोर्ट र सहयोग पनि गर्नुपर्ने देखिन्छ। हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू जङ्गलको बसाइ छ र चारैतिर हरियाली। हेर्नुहोस्, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ यसरी उहाँहरूले पानी चाहिँ कोकाखोला भाग 1बाट चाहिँ पानी यसरी झार्नु भएको छ। उहाँहरू यो डेरा सरिसके पछाडि फेरि पानी मारेर उहाँहरू अगाडि जानुहुन्छ। उहाँहरू अहिले चाहिँ वैकल्पिक रूपमा चाहिँ पानी पिउनको लागि यो धारा पनि उहाँहरूले यसरी बनाउनु भएको हो। दर्शक महानुभावहरू, यो जानकारी हजुरहरूलाई मैले गराएँ। अरू साथीहरू चाहिँ पारी हुनुहुन्छ। अब हजुर चाहिँ खाना बनाउनुतिर लाग्नु आँट्नुभयो।
हजुर दाइ,
जे होस्, के कति माना जति पकाउने गर्नुभएको छ आजभोलि तपाईँहरू?
अहिले गर्मी बढेको छ दाइ, अलिक कम्ती कम्ती नै खान्छ केटाहरूले।
ए अहिले निकै गर्मी पनि पुरै बढेको छ होइन?
हजुर
बेलुका सुत्दाखेरि त मच्छरले पुरै दुःख दिन्छ होला त हजुरहरूलाई।
आउँछ घरिघरि, अब के गर्नु आएको मच्छरलाई। अहिले त धुपहरू ल्याइदिनु भएको छ।
हो हजुर, ए हजुर हजुर। ल हेर्नुहोस्, यसरी उहाँहरूले चाहिँ भात पकाउनका लागि आगो जोडिरहनु भएको छ। मैले यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, अब साँझ परिसकेको छ, साँझ ओर्लिसकेको छ। त्यसै कारणले उहाँहरूले चाहिँ यसरी खाना बनाउन आँट्नु भएको छ र उहाँका साथीहरू चाहिँ पर चाहिँ पाइप तान्दै हुनुहुन्छ। हजुरहरूलाई त्यस ठाउँको पनि म दृश्यहरू अवश्य पनि देखाउनेछु दर्शक महानुभावहरू। हेर्नुहोस्, यसरी उहाँले चाहिँ दाउरा बालिरहनु भएको छ चुल्हामा। हामी यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ र तपाईँहरू सबैजनाले हेरि पनि रहनुभएको छ। उहाँहरू विशेष गरेर फिनिसिङ टोली र टुचन टोली भनेर उहाँहरूलाई हामीले चिन्न सक्छौँ दर्शक महानुभावहरू। हजुरहरूले पनि त्यसै गरी चिनिरहनु भएको छ भन्ने पूर्ण विश्वास हामीले लिएका छौँ। र अब भने हामी अगाडितर्फ बढ्नेछौँ। ल बस्नु होला है, अगाडि। ल दर्शक महानुभावहरू, हामी यसरी अगाडि बढिरहेका छौँ। मैले हजुरहरूलाई अस्ति पनि रिपोर्टिङ गरिसकेको थिएँ र जुन चाहिँ कोका खोला भाग 1 को पाइप गइरहेको थियो भने 2 को गएको थिएन दर्शक महानुभावहरू। अब म तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। हामी अगाडि बढिरहेका छौँ। ल हेर्न सक्नुहुन्छ, हजुरहरूलाई मैले अस्ति नै यो त दृश्य देखाइसकेको छु, जुन चाहिँ कोका खोला भाग 1 को टुचन मार्फत पाइप तानिएको भने भाग 2 को भने यसरी रहेको छ दर्शक महानुभावहरू। यो कोका खोला भाग 2 को रहेको छ, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हामीले यसरी यो दृश्यहरू तपाईँहरूलाई देखाउँदै देखाउँदै अघि बढिरहेका छौँ। हेर्नुहोस् दर्शक महानुभावहरू, यी र उहाँहरूले चाहिँ अस्ति चाहिँ मैले तपाईँहरूलाई यो टुचन मात्रै बाँधेको देखाएको थिएँ भने आज टुचन मार्फत चाहिँ पाइप चाहिँ लगाइसकिएको रहेछ दर्शक महानुभावहरू। यो हेर्न सक्नुहुन्छ तल्लोपट्टिको, माथिल्लो चाहिँ कोका भाग 1 हो भने तल्लो चाहिँ भाग 2 को हो, जुन चाहिँ मैले अस्ति तपाईँलाई यो रुखमा चाहिँ टुचन बाँधेको भनेर तपाईँलाई जानकारी पनि गराइसकेको थिएँ। आज यसरी मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु, जुन हजुरहरूले हेरिरहनु भएको छ। यसरी चाहिँ उहाँहरूले टुचन मार्फत पाइप चाहिँ यसरी विस्तार गर्नुभएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो भने कोका खोला भाग 1 को पऱ्यो भने यो तल्लोपट्टिको भने कोका खोला भाग 2 को पऱ्यो दर्शक महानुभावहरू। यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। हेर्नुहोस्, यो पटनालीदेखि माथिल्लो भागको जङ्गल हो दर्शक महानुभावहरू। हेर्नुहोस्, ठुलो ठुलो रुखहरू रहेको छ, चारैतिर हरियाली रहेको छ दर्शक महानुभावहरू। र हेर्न सक्नुहुन्छ, विदेशतिर यस्तो हरियाली कमै मात्रामा देख्न सक्छौँ। हेर्नुहोस्, सुन्दर छ, कति स्वच्छ वातावरण छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, दर्शक महानुभावहरू, यसरी यो जुन दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु यो चाहिँ कोका खोला भाग 2 को हो, जुन चाहिँ उहाँले यसरी टुचन लगाइसक्नु भएको दृश्य मैले हजुरहरूलाई देखाइरहेको अवस्था छ। हेर्नुहोस्, यसरी उहाँले टुचन मार्फत कोका खोला भाग 2 को चाहिँ पाइप यसरी चाहिँ उहाँले पारी टार्नु भएको छ दर्शक महानुभावहरू। हामी तपाईँहरूलाई पारी गएर पनि यो दृश्य देखाउनेछौँ। अब हामी ओह्रालो लाग्दैछौँ दर्शक महानुभावहरू।
आदरणीय दर्शक महानुभावहरू, मैले तपाईहरुलाई प्राविधिक टोली बस्ने किचन को घरको दृश्य देखाएँ। साथसाथै ती टुचन अस्ति लगाइएको थियो, पाइप आज मात्र उहाँहरूले लगाइसक्नु भएको र त्यसको पनि दृश्य हजुरहरूमाझ प्रस्तुत गरिसक्यौँ। अब भने हजुरहरूलाई टुचन भन्दा माथिल्लो भागमा उहाँहरूले काम गरिरहनु भएको छ, उक्त दृश्य देखाउन लागिरहेका छौँ दर्शक महानुभावहरू।
ल दर्शक महानुभावहरू, यसरी उहाँहरूले काम गरिरहनु भएको छ। हामीले यो चाहिँ विशेष गरेर रिपोर्टिङ हजुरहरूलाई गरिरहेको अवस्था छ। मैले तपाईँहरूलाई यो कोका खोलाको चाहिँ पाइपलाइन कसरी विस्तार भइरहेको छ र उहाँहरूले चाहिँ यति धेरै परिश्रम गरेर पानीको धरानमा पुर्याउनका लागि बल गरिरहनु भएको दृश्यहरू मैले देखाइरहेको छु। ल हेर्नुहोस्, ठ्याक्कै यो दृश्य हजुरहरूलाई देखाएको छु।
को को आउनुभएको?
म एक्लै हो,
हजुर हो र, चन्दन सक्यो
एक्लै हजुर। हजुर त्यहाँ भइसक्यो। यसरी उहाँहरूले सपोर्ट गर्नुभएको छ यो पाइपलाई। मैले यो पनि दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। यसरी उहाँहरूले चाहिँ पाइपहरू जोड्दै हुनुहुन्छ। हामी यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। यसरी उहाँहरूले जोड्दै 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 ल्याउनु भएको छ। अहिलेसम्म तपाईँहरूले कति जोड्नुभयो हजुर त्यो टुचनदेखि यता?
लाम टुचनदेखि यता भन्ने परदेखि
हजुर हजुर।
यो टुचन 144 मिटर रहेछ होइन। अनि अब यति भर्खर आइयो यहाँ,
जाँदै हुनुहुन्छ अझै पनि?
अगाडि बढ्दैछौँ। अलिकति हामीलाई टुचनमा चाहिँ अलिक टाइम लागेको हो।
ए
त्यो बिजुलीको तार भएको भएर छिटो हुन्थ्यो, टुचन काटेर त्यो युबल्टु कस्दा त्यो टाइम भएको हो।
अँ ए
हामी फेरि एक त यहाँ पर फेरि पाइप छैन, न पुग्छ, गाह्रो पो छ।
फेरि
यो पाइप सबै तान्दै थियो हाल्नु परिरहेको छ।
बोकेर ल्याउनु पऱ्यो होइन?
अब खोलामा फेरि केटा लिनु जाँदैछन्।
अस्ति पर जुन हजुरहरूले कुवामाथि गर्नुभयो जस्तो।
हामी ठ्याक्कै कटरेको हामी त क्याम्प चौतारामा बसेको थियौँ नि, त्यहाँदेखि हामी सर्दाखेरि 1 गते थियो, आज 16 दिन, 16 दिन यहाँ आइपुग्यो भनौँ न।
हजुर हजुर। 16 दिनमा,
बगुवाको टुचन सकेर यता बिच बिचको टुचन सकेर यहाँ आइसक्यो।
यो 16 दिनमा काम भएकै हो। अनि यसो म विशेष गरेर यो तपाईँको रुटहरू यसो हेर्दै हेर्दै जाने क्रममा हजुरहरूले फिनिसिङ गर्दै ल्याउँदै हुन्थ्यो, त्यतिखेर फिनिसिङ भएको थिएन तर टुचनहरू निकै अप्ठ्यारो अप्ठ्यारोमा पनि थियो नि त त्यता होइन?
यहाँ सानो सानो भए पनि अलिक अप्ठ्यारो तरिकाले भएको थियो।
एउटा एक ठाउँमा त पाइप जोड्ने ठाउँ नै निकै अप्ठ्यारो थियो, एक ठाउँमा चाहिँ ठ्याक्कै।
त्यो सबै पार गर्दै आइसक्यो अब।
ए त्यो पार गर्दै गर्दै आइसक्नुभयो। धरान नजिक चाहिँ
धरान अब नजिकै गरी अब त त्यही
अब लगभग हजुरहरूको विचारमा तपाईँहरूको गतिशील काम भइ नै रहेको छ। यो अवस्थामा धरान कहिलेसम्म हामी पुग्छौँ होला?
अब सकभर यो चैतभित्रमा पो पुगिन्छ होला। अब उताबाट पनि टोली खटाइसकेको भन्ने खबर आएछ।
हजुर हजुर हजुर।
उता टोली आयो भने त हामी चैतभित्रमै झार्न सकिन्छ होला पानी। हाम्रो पानी त यहाँसम्म आइसकिरहेको छ।
भनेपछि हजुरहरूले जति डेरा सर्दै आउँदै हुन्छ त्यति नै वासआउट गर्दै ल्याउँदै हुन्छ।
साथ साथै पानी चाहिँ लिएर आएको छौँ।
पोहोरको पनि एउटा चाहिँ अभ्यास, पोहोर चाहिँ निकै दुःख पाउनुभयो,
पोहोर त निकै दुःख पाएको थियो।
त्यो भएर चाहिँ यसपालि चाहिँ सँगसँगै आउनुभएको कारणले तपाईँहरू आज बजार टेक्नुभयो भने ठ्याक्कै आजै धरानमा पानी झर्ने भयो यो ढङ्गले चाहिँ।
हामी बेलुका आइपुग्यो भने बेलुकासम्म पानी झर्छ नै। हामी साथ साथ
हजुरहरूले यसरी काम गर्दै हुनुहुन्छ।
ल
ल हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ।
अझै ल
ल हेर्न सक्नुहुन्छ हजुरहरूले।
भयो भयो भयो।
तपाईँहरूको चाहिँ यस्तो जोड्ने क्रममा मिसिनहरूमा त्यस्तो के समस्याहरू केही त्यस्तो आएको छ छैन, के छ तपाईँहरूको?
कोही कोही बेला यसो फुट्छ ओर्छ, त्यो नयाँ आइहाल्छ।
अहिलेसम्म त्यस्तो आएको छैन।
अहिलेसम्म त्यस्तो टुटफुट भएको छैन हाम्रोमा चाहिँ हो।
आउनु आउनु।
Let's go .com।
टुप्पो खिर्रामुनि ए के त्यो के को
खिर्रामा हेर्नुहोस् है। ए
भयो। त्यहाँ चाहिँ उचाल्नु पर्छ।
अझै अलिकति उचाल्नु पर्ला जस्तो छ तपाईँहरूको।
जाऊ जाऊ।
ल ल ल ल, फेरि उतै गयो फेरि। हल्का अब त्यो रुखैले नि त्यसलाई ढलाउनु पर्छ क्या।
दर्शक महानुभावहरू, यसरी उहाँहरूले पाइप जोड्दै हुनुहुन्छ।
हुँदैन, यो सेफ्टी गर्नुपर्छ त।
यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। अब बिस्तारै बिस्तारै पल्लोपट्टि चाहिँ अगाडि बढ्ने काम हुँदैछ हाम्रो। ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ हजुरहरूलाई मैले देखाइरहेको छु। बिस्तारै हिँड्नुहोस् है, लड्नु होला फेरि। र यसरी अगाडि उहाँहरू बढ्दै हुनुहुन्छ।
उता
र यसरी हामी अगाडि बढ्दैछौँ है साथीहरू। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, उहाँहरू यसरी काम गरिरहनु भएको छ।
अलिकति सजिलो छ।
बिस्तारै गर्नुहोस् है, खुट्टाहरू तपाईँहरूको फेरि समस्या पर्छ।
केटाहरूले पाइप ल्याइदिएको
अनि हाम्रो सर त धेरै दिनको
म विशेष पल्लो साइडतिर थिएँ,
ए पल्लो साइड त झनै झनै लगभग क्लियर भएन।
उता क्लियर आज पाइप त पुऱ्याइसकेपछि फिनिसिङ गर्दैछ उहाँहरूले।
ए उता पनि बढ्दैछ होइन,
फिनिसिङ हुँदैछ।
दोकान लाग्यो यो
हजुर, सर्दोमा लगाएको छैन।
लगभग आज चाहिँ यता फिनिसिङ गर्छ होला।
धेरै लामो भयो।
हामी तपाईँहरूलाई उहाँहरूले चाहिँ यहाँ पाइप जोड्दै हुनुहुन्छ, उक्त दृश्य हामी देखाइरहेका छौँ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी उहाँहरूले चाहिँ काम गरिरहनु भएको अवस्था छ।
यता
यस्तो अहिले यस्तो फोन गर्नु त, यसरी यता घुमाउनु त, यसरी यस्तो हौ, त्यसो गर्नु, अझै लानु, अझै लानु, ल भयो।
भित्र परिरहेछ हौ, यो भित्र परिरहेछ क्या, त्यही भएर
सिधा बनाउनु। वेटिङ।
यहाँबाट
अरे यार,
भयो। यहाँ परै टुटेर भेट्छ है क्या।
राख्दा हुन्छ।
दुइटै राख्नु मात्रै राख्नु पड्काउँछ फेरि।
ल राख्यो बाबा।
बिस्तारै राख्नुहोस्, बिस्तारै।
एकछिन एकछिन दुइटै क्ल्याम्प युज गरेर कस्तो भने भारी त पड्काउँछ।
पूर्ण दर्शक महानुभावहरू, कोकहा खोला खानेपानी भाग 2 को जुन चाहिँ पटनाली खोलामा रहेको टुचनदेखि ओल्लोपट्टिको डाँडामा काम भएको दृश्यहरू मैले तपाईँहरूलाई देखाउँदै ल्याएँ र अहिले भने म उक्त कामहरू भइसकेको रुटहरू यसरी देखाउँदै लाँदैछु दर्शक महानुभावहरू। साथै यहाँहरूले धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई कोकहा खानेपानी भाग 2 को फिनिसिङ टोलीले गरेको कामहरूको दृश्य देखाइरहेको छु। अहिले भने फिनिसिङ टोली दुई ठाउँमा रहनु भएको छ र यी दुवै ठाउँको दृश्यहरू हजुरहरूलाई मैले देखाइरहेको छु काम गरेको र आगामी दिनहरूमा पनि काम गरेको अपडेट यहाँहरूलाई देखाउनेछु भन्दै यहाँहरूमाझ म बिदा हुनुभन्दा अगाडि धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै यहाँहरूमाझ बिदा चाहन्छौँ र भोलिको अपडेट लिएर अवश्य आउनेछौँ। हवस् त, धन्यवाद।